इनरुवादेखि तल हरिनगर गाउँपालिका प्रत्येक बच्चा बच्चाले पनि हर्क साम्पाङ भनेर चिन्नुहुन्छ। धरान, तपाईँ धरानमा बस्नुहुन्छ, हर्क साम्पाङले कस्तो राम्रो काम गर्दै हुनुहुन्छ भनेर मलाई पनि भन्ने गरेका हुन्छन्।
त्यसो भएको कारणले म जस्तो मान्छे अब यो धरानको सुधारको लागि मात्रै नभएर देशकै सुधारको लागि आउनुपर्छ भन्ने जनताको माग छ क्या, हैन? छैन? ल यहाँबाट को यसो यो टोलबाट चाहिँ नि म गर्छु, तपाईँलाई म सघाउँछु, म अगाडि बढ्छु भनेर एकचोटि हात उठाइदिनु त। आहा, अरे थुप्रो पो रहेछ त। ल ठिक।
हुनुहुन्छ दिनेश राईज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। आजदेखि उहाँ संस्कृति पार्टीको टोल कमिटीको अध्यक्ष।
धेरै अभियानहरू छन्।
दर्शक महानुभावहरू, अहिले हामी छौँ वडा नम्बर 5, यसलाई ह्युम पाइप चोक पनि भन्छ, जुन चाहिँ बगरकोटको यो पुलदेखि ठ्याक्कै पारिपट्टि।
सरसफा अभियानहरूको रूपमा सफा बार भने हरेक बिहिबारको बिहानको समयमा हुने गरेको छ भने श्रमबारको रूपमा शनिबार
र यहाँ आज सुधारबारको कार्यक्रम भइरहेको छ। से नो टु ड्रग्स, लागु औषध विरुद्धको, दुर्व्यसन विरुद्धको सचेतना अभियान भइरहेको छ यो ह्युम पाइप चोकमा।
श्रमदान अभियानहरू सञ्चालन भइरहेको छ भने लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान हरेक दिन विभिन्न टोल टोलमा, गल्ली गल्लीमा, गाउँघरमा विशेष रूपमा आलो पालो गरेर हामी सञ्चालन गर्दै आइरहेका छौँ, जुन शुक्रबार जसलाई हामीले सुधारबारको रूपमा पनि भन्ने गरेका छौँ।
स्थानीयवासीहरूको ठुलो उपस्थिति हामीले देखिरहेका छौँ। यता युवाहरू पनि हुनुहुन्छ। र अहिले चाहिँ धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले यहाँ सम्बोधन गरिराख्नु भएको छ।
र यस्ता अनेकौँ अभियानहरू सञ्चालन भइराखेका छन्। इनरुवादेखि तल हरिनगर गाउँपालिका प्रत्येक बच्चा बच्चाले पनि हर्क साम्पाङ भनेर चिन्नुहुन्छ। धरान, तपाईँ धरानमा बस्नुहुन्छ, हर्क साम्पाङले कस्तो राम्रो काम गर्दै हुनुहुन्छ भनेर मलाई पनि भन्ने गरेका हुन्छन्। म त्यतातिर जाँदाखेरि यस्तो खालको नेता त हाम्रो गाउँमा पनि हुनुपर्थ्यो भन्ने कुरा पनि उठिराखेको छ अहिले। र उहाँ नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि परिचित हुनुहुन्छ। र उहाँकै नेतृत्वमा धरान उपमहानगरपालिका नेपालको दोस्रो हेल्दी सिटी नेटवर्कको सदस्यता प्राप्त गरेको सहर पनि यहाँलाई कतिपयलाई जानकारी नहुन पनि सक्छ, त्यो मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला चाहिँ धुलीखेल नगरपालिका जुन छ बागमती प्रदेशमा, त्यो धुलीखेल नगरपालिकाले चाहिँ हेल्दी सिटी नेटवर्कको सदस्यता लिएको छ भने दोस्रोमा चाहिँ धरान उपमहानगरपालिकाले नै सदस्यता लिएको अवस्था छ। र स्वास्थ्य महाशाखाले पनि धरान उपमहानगरपालिकाका सम्पूर्ण वडामा, हाम्रो 20वटा वडामा 18वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। ती 18वटा स्वास्थ्य संस्थाहरू मार्फत हामीले लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानहरू हामीले पनि फैलाइरहेका छौँ। विद्यालय विद्यालयमा सचेतना अभियानहरू फैलाइरहेका छौँ र विभिन्न टोलहरूमा, समुदायहरूमा गएर कार्यक्रमहरू अब हामीले बनाइराखेको अवस्था छ र यो महाअभियानको रूपमा यो छँदैछ। र कुनै कसैलाई केही समस्या भयो भने हाम्रा स्वास्थ्य कर्मीहरू मार्फत सहयोग लिन सक्नुहुन्छ। र कसैलाई लागु पदार्थ दुर्व्यसनबाट कुनै ग्रसित भएर कुनै उपचार गर्न समस्या भइराखेको छ, त्यस्तो कठिनाइ भएका, आर्थिक अवस्था कमजोर भएकालाई हाम्रो धरान उपमहानगरपालिकाले आर्थिक सहयोग पनि गर्ने गरेको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। आदरणीय नगर प्रमुखज्यूको उपस्थित भएर एकचोटि जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। र मैले धेरै कुरा राखिसकेँ, अब धेरै समय पनि छैन। र यो अभियान नगर प्रमुखज्यूको व्यक्तिगत अभियान होइन। उहाँले म अब ठुलो मान्छे बने, अब पछि फेरि ठुलो मान्छे बन्छु यसले भन्ने होइन। नागरिकको स्वास्थ्यमा धरानवासी जब सचेत बन्नुहुन्छ, धरानवासीको मानव संसाधनको विकास हुन्छ यो सचेतना अभियान मात्र, अनि मात्र उहाँ खुसी हुनुहुन्छ भन्ने कुरा मैले मेरो व्यक्तिगत भेटघाटको र उहाँको मनसायबाट मैले बुझेको पनि छु। हाम्रो मेयर साहब एकदम इनर्जेटिक हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ र उहाँ युवाहरूको पुस्ताको एउटा पछिल्लो एउटा नेतृत्वकर्ता पनि हो, अभियन्ता पनि हो। र उहाँले गरेका कुराहरू धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाको प्रमुखको नाताले मैले हेर्दाखेरि एकदम सान्दर्भिक छ। स्वास्थ्यको क्षेत्रमा उहाँले नगर अस्पताल बनाउनु पर्छ, विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानको धेरै सुधारका कुराहरू गरिनुपर्छ। यो बिमा स्वास्थ्य बिमा कार्यक्रमको प्रथम सेवा बिन्दु विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले तत्काल लागि गर्नुपर्छ। जबसम्म नगर अस्पताल बन्दैन तबसम्म नगर अस्पतालको लागि पनि हाम्रो नगर प्रमुखज्यूकै उसले गर्दाखेरि, प्रयासले गर्दाखेरि 2 करोड बजेट पनि छुट्याएको अवस्था छ अहिले। त्यसबाट बिस्तारै हामीले नगर अस्पताल पनि बनाउने कुरा पनि हामीले गरिरहेका छौँ। यी र यस्ता कार्यक्रमहरू गर्नको लागि नगर प्रमुखज्यूले ध्यान दिइराख्नु भएको छ र उहाँले एक्लै यो सबै अभियान गर्न सक्नुहुन्न, उहाँलाई तपाईँ हामी सबैले साथ दिनुपर्छ भन्ने कुरा म स्वास्थ्य महाशाखा प्रमुखको नाताले मैले यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र मैले अघि धेरै कुरा मेयर साहब आउनुभन्दा अगाडि मैले धेरै कुरा भनिसकेका थिएँ। हेल्दी सिटी नेटवर्कको रूपमा जुन रहेको छ, सदस्यता प्राप्त गरेको छ नेपालमा। यो धरानको यो ऐतिहासिक कुरा हो। यो हेल्दी सिटीमा आबद्ध हुन त्यति सजिलो छैन र हामीले 2-3 वर्षसम्म अझै काम गर्नुपर्नेछ र त्यो अभियानमा पनि मेयर साहबले प्रतिबद्धता जाहेर गर्नुभएको छ, हरेक क्षेत्रमा काम गरिराख्नु भएको छ र उहाँको अझै पनि यो क्षेत्रमा healthy city network, road traffic accident कम गर्ने, आत्महत्या कम गर्ने कुराहरूमा, लागु पदार्थ दुर्व्यसनीहरूको उपचार सहयोगको कुरामा उहाँले सहयोग गरिराख्नु भएको छ र उहाँले पटक पटक भनिराख्नुहुन्छ, बाटोघाटो मात्रै विकास होइन, मानव संसाधनको विकास पनि एउटा राम्रो हो भनेर भन्नुभएको छ। र म धेरै कुरामा रहन चाहन्न र आदरणीय नगर प्रमुखजीको उपस्थिति भइसकेको कारणले म अब आफ्नो भनाइलाई म यही बिच भन्न चाहन्छु। हस् त, धन्यवाद।
महानगरपालिकाको प्रमुख श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के अरे यसमा हाम्रो दुईटा कार्यक्रम छ यहाँ। एउटा कार्यक्रम छ लागु औषध, सुन्नु है, सुन्नु है हजुर, अनुहार नपरेको, बोली नराम्रो, हर्क साम्पाङ भनेको सुन्नु भएको थियो दिदी? यो मै हो। हो त, अनुहार परेको छैन, बोली पनि राम्रो छैन, यस्तै छान्नुभयो त के गर्नु? हामी बुझौँ है। ल म थोरै मात्रै राख्छु। दुईटा कार्यक्रम छ हाम्रो। एउटा चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम, यो चाहिँ 6मा राख्ने भनेको थियो, उता राख्ने भनेको, फेरि म यता हुन्छु भनेर यता फेरि आएछ। धन्न म उता बुटवलतिर हुँदा उतै चाहिँ आउँदैन। राम्रो बुझौँ है। एउटा त्यो, अर्को चाहिँ हाम्रो श्रम संस्कृतिको टोल समिति, टोल सभा यहाँ बनाउने भन्ने हाम्रो सल्लाह भइरहेछ है। तपाईँहरू सबैजनाले मलाई ढुङ्गा बोक्नु सघाउनु होइन, राम्रो बुझौँ है, ध्यान दिनु ल, ध्यान दिएर सुन्नु। ल ल, त्यो दुईटै कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हाम्रो लागु औषध दिदी एकछिन, लागु औषध दुर्व्यसन भनेको चाहिँ अब यो गाँजा गोटी के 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 खाएर हाम्रो भाइ भतिजाहरू माथि हुन्छन् होइन, र त्यो चाहिँ बडो ठुलो एउटा चुनौतीको रूपमा हाम्रो धरानमा रहेको अझै पनि छ होइन। पहिला त झन् एकदम खराब थियो, राम्रो बुझौँ है। पहिला चाहिँ के थियो भन्दाखेरि पहिला चाहिँ 15-20 जना केटाहरू यता यो टोलको भेला हुने, अनि यस्तो घुम्ने, उताबाट फेरि 15-20 जना आउने, यताबाट आउने, बिचमा झगडा हुने होइन, कुटाकुट काटाकाट गर्ने, सबै मातेको हुने होइन। मात्दाखेरि झगडा गरेको थाहा पाइँदैन कि के हो पनि, त्यस्तै स्थिति थियो। त्यसले गर्दाखेरि हामीले लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गरेको अब लगभग झन्डै 4 वर्ष हुन्छ कि हो होइन, र अझै पनि हामीले गरिराखेका छौँ। यो त्यो हो, किनभने हामी लागु औषध दुर्व्यसनको त्यो विकृति राखेर विकास गर्न सक्दैनौँ होइन, विकासको अर्थ पनि हुँदैन। त्यसो भएको कारणले हामीले यो चाहिँ थुप्रै महिना थुप्रै वर्षदेखि गरिराखेका छौँ। अहिले चाहिँ हामी यो चाहिँ नि के अरे, अहिले म अलिक व्यस्त धेरै छु। व्यस्त किन छु भने सुन्नु है, राम्रो सुन्नु, राम्रो सुन्नु ल सबैले। अहिले चाहिँ म किन धेरै व्यस्त छु भन्दाखेरि अब अलि माथिको चुनाव लड्नु पर्यो भनेर चाहिँ हामीले एउटा दल खोलेका छौँ, श्रम संस्कृति भन्ने। सुन्नु भएको छ? सुन्नु भएको छ होइन? ठुलो कुरा राख्न चाहन्न म यहाँ, यो स्वाधीनता, हाम्रो सम्प्रभुता, यो त्यो भन्न म चाहन्न, ठुलो यो केही पनि व्याख्या पनि गर्न चाहन्न। यति भन्न चाहन्छु कि हामी यो देश बनाउन चाहन्छौँ होइन, भ्रष्टाचार मुक्त देश, विकृति मुक्त देश, सुशासनयुक्त देश, विकास भएको देश, विकास हुने देश होइन, कोठाको कोठा पैसा नराख्ने देश होइन, सुनको तस्करी नगर्ने देश, मान्छेलाई नबेच्ने देश, मानव तस्करी नगर्ने देश, सिंहदरबार नजलाउने खालको देश होइन, झगडा नगर्ने, टायर नबाल्ने खालको देश होइन, हतियार होइन औजार चलाउने खालको देश बनाउन खोजिराखेका छौँ। तपाईँहरूले हेर्नुहुन्छ फेसबुक? हजुर, ए फेसबुकको कसले हेर्नुहुन्छ? यस्तो गर्नु त। हो, 15 जनाले चाहिँ हेर्नुहुँदो रहेछ, यताकोले हेर्दैन नि फेसबुक। ए हेर्छु, फेसबुक छैन भने कस्तो हुन्छ? के चाहिँ छैन त आज, के चाहिँ हेरिन त? यसो गर्दा त भरे फेसबुक नहेरेको होइन। फेसबुक सबैले हेर्नुहुन्छ हो। त्यो फेसबुकमा पनि हाम्रो राम्रो बुझौँ है, राम्रो बुझौँ ल। म 2 मिनट मात्रै तपाईँको समय लिन्छु। फेसबुकमा पनि हामीले हाम्रो कुरा राखिराखेको हुन्छौँ, सुन्नुहुन्छ? हिजो म कहाँ गएर बोलेको थिएँ? पथरी। भरे एकछिन चक्लेट किनिदिन्छु। सानो नानी भए चाहिँ किनिदिन्थेँ, तर ठुलो हुँदो रहेछ किनिदिन्न, होइन? हामीले बोलेको कुरा तपाईँले सुनिराख्नु भएको छ, त्यसले गर्दा म यहाँ भाषण गर्न चाहन्न, होइन? तपाईँहरूलाई गीत गाउनु नचाउनुको लागि पनि म आएको होइन, कुनै दिन गरौँला भाषण है। हामी एउटै घरको मान्छे, तपाईँलाई थाहा छँदैछ। त्यसको कारणले हामीले गर्न खोजेको कुरा के हो, भन्न खोजेको कुरा के हो भन्ने तपाईँहरूलाई थाहा छँदैछ। म धेरै कुरा गर्दिनँ, तपाईँहरूले मलाई साथ दिनुपर्छ, हामीलाई साथ दिनुपर्छ। श्रम संस्कृतिको चुनाव चिन्ह माटो छ, दुईटा हातमा रहेको माटो, त्यो दुईटा हात तपाईँको हात हो, अनि त्यो माटो चाहिँ देशको माटो, धरानको माटो है। त्यो चिन्हमा तपाईँ हामी सबैजनाले भोट मतदान गरौँ अनि एउटा राम्रो खालको सरकार हामी निर्माण गर्नेछौँ है। त्यो हो, त्यति भन्न चाहन्छु। अरू धेरै कुरा म राख्नै चाहन्न, होइन, किनभने तपाईँलाई थाहा छँदैछ कति भन्ने, रात पर्न आँट्यो, फेरि भात पकाएर खानुपर्ने छ, होइन र? र मैले अब के गर्ने होइन, सबैले मूल्याङ्कन गर्ने विषय हुन चाहिँ मैले धरानमा कस्तो काम गरेँ, तपाईँले के भन्नुहुन्छ, राम्रो गरेँ कि नराम्रो गरेँ भन्नु है? तर पार्टीमा आस्था राख्ने नेता कार्यकर्ताले त राम्रो भन्दैन, किनभने राम्रो नभन्नु है भनेर सिकाएको हुन्छ नि त, होइन? यसो एकछिन है, यो के हो भन्नु त, यो कागज है, कागज हो, कागज हो। कस्तो कलरको छ? सेतो छ, तर कतिले यसलाई कालो भन्छ। अलि हाँसौँ, अलि हाँसौँ न है। भन्नुको मतलब कति मान्छेहरूलाई चाहिँ हर्क साम्पाङ मन पर्दैन, होइन? हर्क साम्पाङले आएर धरानमा केही पनि बिगार्ने काम मैले गरेको छैन। न मैले खोला भत्काएर बेचेँ, न भ्रष्टाचार गरेँ कुनै भ्रष्टाचार। जहिले पनि सुधारको कुरा, सुधारको कुरा। यस्तो लागु औषध दुर्व्यसनको विरुद्धमा बोलेको कति हप्ता भइसक्यो, 182 हप्ता, बिचमा थुप्रो मैले छुट्यो पनि होला, भइसक्यो। सुधारको लागि काम गरेका मान्छे। त्यसो भएको कारणले म जस्तो मान्छे अब यो धरानको सुधारको लागि मात्रै नभएर देशकै सुधारको लागि आउनुपर्छ भन्ने जनताको माग छ क्या, होइन? छैन? त्यो देख्नुभयो होला नि बाहिर बाहिर जाँदाखेरि कता कता, होइन, कता, होइन, बुटवल, चितवन, हेटौडा, कता कता त्यहाँ पनि मान्छे थुप्रो। भन्नुको मतलब देशकै विकृतिको लागि हर्क साम्पाङ माथि जानुपर्ने रहेछ हो। हो, त्यसो भने तपाईँहरूले मलाई माथि पठाउनुपर्छ है। म ठिक बनाउँछु देशलाई। बिग्रेको भत्किएको देश छ नि, जलेको देश, लागिराखेको आगो निभाउँछु, भत्किराखेको देशको पर्खाल लगाउँछु। तपाईँहरूले मलाई साथ दिनुपर्छ, हुन्छ? हो, यदि त्यसो हो भने अब हामी श्रम संस्कृतिमा आबद्ध हुनुपर्छ र यहाँ पनि हामी एउटा श्रम संस्कृतिको टोल समिति बनाउँ, हुन्छ? तपाईँहरू सबैजना टोल सभाको सदस्य बन्नु, हामी समिति बनाउँछौँ यहाँ, होइन? अनि यो देशमा हामी विकास गर्छौँ है। विदेशी ऋण ल्याउँदैनौँ, हामी आफ्नै देशमा गर्छौँ है। तपाईँ हामीले कति गरेका छौँ काम गरेका छैनौँ? कम त चाहिँ काम गर्नु मन लाग्दैन, कम त चाहिँ काम गर्नु मन लाग्दैन। रातिको 1 बजीसम्म बेलचा चलाउनु मन लाग्छ, के गर्नु, तर अरू सुत्नु गइहाल्छ, एक्लै पनि चलाउनु। तपाईँहरूलाई काम गर्नु मन लाग्छ त्यसको लागि? काम मात्रै काम मात्रै भनौँ त एकचोटि यहाँबाट थोरै भए पनि काम मात्रै भन्नु सबैले। काम मात्रै काम मात्रै गर्नु पाए पनि हुन्थ्यो।
यस्तो काम गर्नु मन लाग्छ क्या मलाई। अनि म जस्तो मान्छे यो देशको प्रधानमन्त्री भयो भने देश कस्तो बन्छ होला भन्नु? कोही कसैलाई म बस्नु दिन्न। काम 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 है, खानुको दुःख हुनु भएन, लाउनुको दुःख हुनु भएन, सेवा सुविधा हुनु पर्यो होइन, काम चाहिँ गर्नु पर्यो। काम गर्नुपर्छ कि गर्दैन? यहाँनिर कामै नभएर, रोजगारी नभएर ल्याङफ्याङ जिन्दगी बाँचिरहेछौँ। कस्तो जिन्दगी बाँचिरहेछौँ? ल्याङफ्याङ जिन्दगी बाँचिरहेछौँ है। तपाईँहरूले नि सुन्नु है, हाम्रो घर परिवारमा त कि त श्रीमान, कि त श्रीमती, कि त छोरा, कि त छोरी, कोही न कोही विदेश गएको छ आज, छैन? को कसको घरबाट विदेश गएको छ यस्तो हात उठाउँदा? सबैजनाको रहेछ होइन? ल एकछिन है, एकछिन है, एकैछिन ल यता सुन्नु है। विदेश गएर आएको, अब रिटायर लाउरे त लाउरे भइहाल्यो होइन? म पनि विदेश गएर आएको लाउरे नै हो, तर म चाहिँ के अरे पेन्सनवाला लाउरे होइन, त्यो के जति लाउरे भन्छ नि, भन्न म चाहन्न, त्यो लाउरे हो म पनि होइन। ल को को हुनुहुन्छ म जस्तो हात उठाउनु त विदेश गएर आउने? यी सबै नै रहेछ, यता छैन, सबै विदेश होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ है। विदेश जाँदाखेरि देशको माया कम्ता चाहिँ लाग्दैन, कम्ता चाहिँ लाग्दैन होइन। त्यो काठमाडौँबाट उडेर गएपछि देशको माया सुरु भइहाल्छ। यहाँ आउँदा चाहिँ वास्तै छैन, यस्तै नाथे देशहरू लाताले हाल्नु मन लाग्छ, अलि हाँस, अलि हाँस है। विदेशमा गएर दुःख पाउनुपर्छ कि त्यसरी दुःख पाउनुपर्छ होइन? भात पनि खानु पाएन भने 6 महिना भइसक्यो तलब दिँदैन है। उता बुढीलाई फोन गर्यो, बुढीले तलब पठाउँछ भने पठा, नत्र चाहिँ हेरे भनेर उता फेरि धम्की है। साउको ऋण काटेर गएको, उता कम्पनीले तलबै दिँदैन। त्यो नेपालीलाई कति दुःख लागेको होला नि। हाम्रो छोराहरू त्यस्तो भएको होला, हामी पनि त्यस्तै भएर आएको होला होइन? हो कि होइन? हो, यस्तोहरू नहोस् भनेर चाहिँ अब यही देशमा केही गरी खानुपर्छ। ल धेरै लामो भन्न चाहन्न, भन्नै पर्दा त म 6 महिना 1 वर्षै भन्न सक्छु, तर नभन्नु धेरै। यही देशमा गरी खाने वातावरण हामी बनाउँछौँ। र तपाईँले मलाई जहाँसम्म चिन्नु भएको छ, हर्क साम्पाङ अनुहार नपरेको, बोली पनि राम्रो नभएको, तर बोलेको कुरा पुरा गरी छाड्ने मान्छे कि होइन पो? कि होइन पो? हो। त्यसो भएको कारणले हामी त्यस्तो देश बनाउनेछौँ। त्यो देश निर्माण गर्नका लागि तपाईँहरूले मलाई सहयोग गर्नु। ल, हामी चुनाव चिन्ह माटो लिएर आइराखेको छौँ। यहाँनिर एउटा टिम बनाउँछ, तपाईँले बनाइसक्नुभयो? कविजी कता हो? छ राउन्ड मात्रै भएर के गर्ने? खोइ त समिति गठन गरे। ल यहाँबाट को यसो यो टोलबाट चाहिँ म गर्छु, तपाईँलाई म सघाउँछु, म अगाडि बढ्छु भनेर एकचोटि हात उठाइदिनु त। आहा, अरे थुप्रो पो रहेछ त। ल ठिक, ल ठिक है। तर हामीलाई चाहिँ कस्तो छ भने लाज लाग्छ क्या। बस्नु त सर, बसौँ न सर, हामीलाई त कम्ता लाज लाग्छ त होइन? सोझो मान्छेलाई चाहिँ लाज धेरै लाग्छ है, कम्ता लाज लाग्दैन। तपाईँहरूलाई पनि लाज लाग्छ? यो टोल बनाउने, यो गोडा बनाउने, यो देश बनाउने टिममा आबद्ध हुनलाई लाज लाग्छ? लाग्दैन भने हात उठाउनुहोस् त, कसैलाई लाग्दैन है? कसैलाई पनि लाज लाग्दैन है। ल यति भित्रबाट एकजना अध्यक्ष बस्नु, तपाईँ बस्ने सर? ए रिटायर छैन, रिटायर छैन उहाँ। कता बनाइसक्नुभयो? अध्यक्ष उपाध्यक्ष भन्नुभयो? ए ल त्यसो भने हाम्रो उहाँले भन्नुहुन्छ, तपाईँहरूलाई सर म बोलाउँछु अनि म टिका पनि लगाइदिन्छु। ल टिका लगाऊँ? नलाउने, लाउनेले लाउनु, नलाउनेले नलाउनु, विभिन्न कारणले लाउँदैन, कोहीको जुठो परे आउँछ, कोहीको के जति हुन्छ होइन। त्यसले गर्दाखेरि टिका पनि लगाउनुहोस्, यता आउनु होला। अब उहाँले हाम्रो समितिको नाम भन्नुहुन्छ। कतिजनाको समिति?
टन्नै छ मान्छे त।
15 जनाको समिति बनाऊ होइन, अरू सबै सदस्य हुने गरी। ल हुन्छ, ल परतिर परतिर दिदी बहिनीले हुन्छ। ल हो, तपाईँहरूले अब देश चलाउनुपर्छ। साह्रै लाटा भएर हामी चाहिँ नि होइन, नाम भन्नु न भन्दा पनि मेरो त नाम भन्नु कि नभन्नु भइराखिन्छ, फटाले चाहिँ खाइसकेको है। त्यसो भएको कारणले ल ल सबैजना ल ल ल यति भरिबाट भन्नुहोस्। ल तपाईँहरूले भन्नुहोस् को त्यो बहिनी बस्छ। ल यस्तो गर्नु त अघि सुरुमा हात उठाउने बहिनी यता आउनु, ल यता आउनु, यता आउनु, आउनु न यहाँ, किन लजाउनु? आज देश बनाउने कुरामा लाज लाग्ने भए त म पनि घरमा लुकेर बस्ने। ल आउनु, ल त्यहाँनिर त्यो सबै बनाउनु। ल त्यो भन्न चाहन्छु।
अध्यक्ष रेडी भइसकेको छ, कुन चाहिँ के गर्नु? दिनेश राई।
उहाँ बन्नुहुन्छ। ए खोइ दिनेश राई, दिनेश राई भनेको तपाईँ अध्यक्ष बन्ने? ल उपाध्यक्ष तपाईँ, छोरी मान्छे, छोरा मान्छे, छोरा मान्छे, छोरा मान्छे, छोरी मान्छे, छोरा मान्छे, छोरी मान्छे, हो है, हो त्यसरी गर्नु। ल अरू अरू यहाँ जेनजीहरू छ छैन यो टोलमा? जेनजी छ? म मात्रै हो कि के हो जेनजी?
फुलमाया
जेनजी छैन?
Number, mobile number.
ल यता आउनुहोस्, ल सबैजना यता आउनुहोस्, अलिकति वर यो पछाडि उभिनेहरू यता आउनुहोस् सबैजना।
धरान 5 माथिल्लो देउराली बगरकोट छेउमा हामी श्रम संस्कृति पार्टीको टोल कमिटी भेला गठन गर्न गइरहेका छौँ र यहाँहरू समक्ष हाम्रो आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ र उहाँले श्रम संस्कृति पार्टीको बारेमा के हो र श्रम संस्कृति पार्टीले के गर्न सकिन्छ भन्ने कुरा सम्पूर्ण तपाईँहरू समक्ष बताइसक्नु भएको छ। म आजको यस टोल कमिटी भेलाको सम्पूर्ण नामावली म भन्न गइरहेको छु, यहाँ आइदिनु हुन पनि अनुरोध गर्दछु। यो टोल समिति गठन कार्यक्रम पञ्चमुखी चोकमा अध्यक्षमा हुनुहुन्छ दिनेश राईज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। आजदेखि उहाँ श्रम संस्कृति पार्टीको टोल कमिटीको अध्यक्ष। त्यस्तै गरेर उपाध्यक्षमा हुनुहुन्छ फुलमाया लिम्बू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर सचिवमा हुनुहुन्छ दिलबहादुर विश्वकर्माज्यू, दिलबहादुर विश्वकर्माज्यूलाई पनि त्यस्तै गरेर हुनुहुन्छ।
तपाईँ सचिव, उपाध्यक्ष,
त्यसै गरेर कोष अध्यक्षमा हुनुहुन्छ भीमसरी राई, भीमसरी राईज्यू, भीमसरी राईज्यू कता हुनुहुन्छ तपाईँ? जहाँ भए पनि यहाँ आइदिनु होला भीमसरी राईज्यू। र उहाँ कोषाध्यक्ष भीमसरी राईज्यू,
होम पाइप यहाँ त चोकको नामै थाहा छैन।
भीमसरी राईज्यू जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु उहाँ कोषाध्यक्ष। त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ अगम सिंह राई, हाम्रो अगम सिंह राईज्यू आइदिनु होला। त्यसै गरेर सल्लाहकारमा हुनुहुन्छ निर्बहादुर विश्वकर्माज्यू र अगम सिंह राईज्यू। र त्यसै गरी हुनुहुन्छ सदस्यहरूमा भविन लिम्बू, हाम्रो सल्लाहकार निर्बहादुर विश्वकर्माज्यू।
ल दर्शक महानुभावहरू, से नो टु ड्रग्स कार्यक्रम थियो यहाँनिर अभियान र से नो टु ड्रग्स अभियान सँगसँगै सङ्गठन टोल कमिटी विस्तार कार्यक्रम पनि सम्पन्न भएको छ र अहिले यहाँ कमिटीमा रहनुहुने पदाधिकारी र सदस्यहरूलाई
र म सरस्वती नाम बताउन गइरहेको छु। भविन लिम्बू, श्री कुमार लालबो लिम्बू,
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष धरान नगर प्रमुख हर्क साम्पाङबाट टीका लगाएर उहाँहरूलाई बधाई ज्ञापन गर्ने कार्यक्रम भइरहेको छ।
अरुण पोदार, कीर्तिमाया गजमेर, समला सोताङ, सम्झना सोताङ, यमबहादुर कार्की,